राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले संसदमा देखिने घटना फिल्म जस्तै हो र सांसदहरू फिल्मका कलाकार जस्तै हुन् जसले निर्देशन अनुसार आफ्नो भूमिका निभाउँछन् भन्ने अभिव्यक्ति दिएका छन्। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIT मा अध्ययनरत एक छात्राको रहस्यमय मृत्युको बारेमा संसदमा त्यस विषयमा कुरा उठाउन नपाउँदा रासपका एकजना सांसदले मात्र सदन बहिष्कार गरेपछि अलि आक्रोशित भावमा मुकुलले यस्तो भनेका हुन्। उनले पार्टी सभापतिको सांसद पद निलम्बनको विषय उठाउन नपाउँदा सिंगो पार्टीले सदन बहिष्कार गर्नु, तर एक छात्राको भारतमा रहस्यमय तरिकाले मृत्यु हुँदा त्यो कुरा सदनमा उठाउन नपाउँदा एकजना सांसदले मात्र सदन बहिष्कार गर्नु अलि लाजास्पद जस्तो भएको आशय देखाएका छन्। आफ्नो फेसबुक मार्फत स्ट्याटस जारी गर्दै उनले यस्तो भनेका छन्। पार्टी सभापतिको सांसद पद निलम्बनको विषय उठाउन नपाउँदा सिंगो पार्टीले सदन बहिष्कार गर्यो। भारतमा मृत्यु भएकी एक नेपालीको विषय आज संसदमा उठाउन नपाउँदा पार्टीबाट एकजना सांसदले मात्र सदन बहिष्कार गर्नुभएछ। संसद बस्नु अघि सर्वदलीय कार्यव्यवस्था समितिको बैठक बस्छ र को को पार्टीले के के विषय उठाउने पहिले नै तय हुन्छ र सदनमा जे जति देखिन्छ त्यही कार्यव्यवस्था समितिको बैठकको निर्देशन अनुसार हुन्छ। संसदमा देखिने घटना एउटा फिल्मको जस्तै हो, जुन कुरा पहिले नै निर्धारण गरिए बमोजिम हुन्छ र सांसदहरूले निर्देशन अनुसार भूमिका खेल्छन्। कार्यव्यवस्थाको बैठकमा संसद अवरुद्ध नै गर्ने भए पनि जानकारी दिने हाम्रो संसदीय अभ्यासको राम्रो पक्ष रहेको छ। तर कार्यव्यवस्थाको बैठकमा कुरा नउठाउने र संसदमा नाटक मञ्चन गर्नु असंसदीय र अमर्यादित हो। पार्टीमा सांसदहरूबीच समन्वयको प्रष्ट अभाव देखियो। पार्टीको एजेन्डा के? सांसदले उठाएका विषय सांसदको व्यक्ति विशेषको एजेन्डा हो कि पार्टीको? समन्वय, सम्पर्क र संयोजन सबै कुरामा कमजोरी देखिन थालेको छ।